घाटसम्म नि पुर्याइदिने मान्छे कोही छैन होला। यस्तो अवस्थामा 5 मिनट हेरिदिनु न भन्ने कोही छैन। 5 मिनट
केही गरी मरेछु भने पनि घाटसम्म पुर्याउने मान्छे पनि छैन।
कोही छैन मेरो जिन्दगीमा। रूपक थापा।
1 2 3 4 5 6 7 8 9 10। मैले मम्मीको लागि भन्दा नि रूपक थापा भाइको लागि, सानो भाइ, यो मेरो छोरा जस्तै, यो मेरो भतिज जस्तै, यो सानो बच्चा बिचरा भर्खर जिन्दगी के हो भनेर बुझ्ने बेलामा, समय के हो र आमा बाउ के हो, दाजुभाइ के हो भनेर सोच्ने बेलामा आज यस्तो रोगले छटपटिएर बस्न पर्दाको यो दुःख। र पक्कै नै यो भिडियो हेरेर एकजना बहिनीले लगभग 7 लाख रुपियाँ उपचार लाग्छ भनेर एउटा सानो छोरा लिएर आउनु भएको थियो। लाउनुहोस् यो 10,000 रुपियाँ लिनुहोस् त, ल उपचार गर्नुहोस्। सबैजनालाई नमस्कार। पक्कै नै यो सामाजिक सञ्जाल देश तथा विदेश स्वदेशबाट प्रत्यक्ष रूपमा हेर्न हुने सम्पूर्ण आमा बुबाहरूलाई न्यानो माया मिठो सम्झना। म टाढा बसिरहेको थिएँ, दिदीको कुरा सुन्दा सुन्दा मेरो मनले थाम्न सकेन र मेरो मन पनि पक्कै पनि सायद दिदीको त्यो झरेको आँसुबाट सन्तानलाई दिन प्रतिदिन गाह्रो हुँदै जाँदाखेरिको त्यो पीडा र श्रीमानले छोडेको छुट्टै पीडा र समाजबाट तिरस्कार र समाजबाट हेला हुँदाको त्यो दुःखद घडी, सायद यो त कुनै दुश्मनलाई नै नपरोस् ताकि कसैलाई पनि यस्तो समस्या नपरोस् भन्नुभयो कि मर्नु विकल्प बाहेक मेरो अरू केही पनि छैन, म छोरा छोडेर कहाँ जाउँ, मरौँ कसरी मरौँ। यो शब्दले हामीलाई एकदमै भावुक बनाउँछ र पैसा भनेको कस्तो चिज रहेछ, त्यो पैसा सायद बनाएर दिन मिल्ने भइदिएको भए सायद यति दिन्थे कि त्यो मलाई मात्र थाहा छ। हुन त दिदीले ठुलो सपना र चाहना बोकेर आउनुभयो होला, आफ्नो छोरालाई बचाउन पर्यो, उपचार गर्नको लागि सहयोगी भावना भएका मान्छेहरूले पक्कै सहयोग गर्छन्। नेपालका चर्चित चर्चित व्यक्तित्वहरू जो कोही समाजसेवा गर्ने साथीहरू तपाईँहरू कता हुनुहुन्छ एकचोटि यता फर्केर हेरिदिनुहोस्। दिदी छटपटिएर रुँदै र कराउँदै कतैतिर काम गर्न जाउँ भने पनि आफ्नो बच्चालाई 1 मिनट पनि कसैले छोड्दैन रे, कठैबाट कसैले 1 मिनट पनि हेरिदिँदैन। अर्काको कोठामा 2 महिनादेखिबाट खाएर बस्नु भएको छ, बिरामी बच्चालाई, अस्वस्थ बच्चालाई ल्याएर हरेक धामी माता झाँक्री डाक्टरबाट लैराख्नु भएको छ। तर मिल्ने भइदिएको भए आफ्नो ज्यानै दिनुहुन्थ्यो होला आफ्नो बच्चाको लागि। उहाँको पीडा र उहाँको दर्दनाक यो कुराले एकदमै हामीलाई शब्द र मरण रहस्य, अब जिन्दै मरेर हामी जिन्दै भए पनि मरेका जस्तो भएका छौँ। र पक्कै नै यो भिडियो जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ छटपटिएर बसेका यो भाइको उपचारको लागि अब मिल्ने भइदिएको भए, हामीले चाहेर सक्ने भइदिएको भए हामी उपचार गर्ने थियौँ। र मैले सक्छु, यदि सकेँ भने म तन्त्र मन्त्र साधनाबाट पनि हामी गराउनेछौँ। र अहिले जतिजनाले यो भिडियो हेर्दै हुनुहुन्छ उहाँलाई सहयोगको अपिल गर्दछु म। दिदी नमस्ते,
नमस्ते सबैजना।
आश ठुलो राखेर आउनु भएको छ, कहाँमा हो घर तपाईँको?
एकदमै मेरो जन्मेको हुर्केको घर त सल्यान हो, तर बस्ने चाहिँ तुलसीपुर बस्छु। हजुर बस्थेँ।
तुलसीपुर घर सल्यान। परिवारसँग छुटेको कति भयो?
परिवारसँग छुटेको, बिहे भएदेखि नै माइतीसँग छुटेको,
के को कारणले? गरिबीको कारणले?
आफ्नो इच्छाले बिहे गरेको भएर।
आफ्नो इच्छाले। अनि बच्चा कति वर्ष भयो आज?
बाबु 14 वर्षको भयो।
14 वर्ष। तपाईँले अघि भन्दाखेरि मलाई कस्तो मनमै लाग्यो कि हामीलाई पनि कस्तो सुन्दा पनि एकदमै डर लागेर आएको छ, एकदमै भावुक भएका छौँ हामी पनि। सायद मिल्ने भइदिएको भए मरिसक्नुहुन्थ्यो,
मर्नलाई त सकिँदैन भनेर भगवान्ले बचाइराख्नु भएको छ।
प्रयास गर्नुभयो,
मर्नलाई त कति प्रयास गर्यो, कति प्रयास गर्यो। कोठामा बसेर हस्पिटल जान नसक्दाखेरि सम्झाउने बुझाउने पनि कोही हुन्थेन। बाबु एकछिन हेरिदिनु न भन्ने पनि कोही हुन्थेन। घरि के सोच्थेँ घरि के सोच्थेँ होइन आफू। अनि मर्नु प्रयास त गरिन्थ्यो, तर अर्काको कोठामा अर्काको भाडामा बस्दै गर्दाखेरि घरबेटीलाई असर नपरोस्, म मरेर गए पनि जिन्दगी त उनीहरूको बिग्रिन्छ नि।
मरिहाल्यो भने पनि तपाईँलाई लिएर जाने मान्छे कोही छैन जस्तो लाग्यो।
मरेर जाने मान्छे पनि मरेर गए पनि मलाई मरेर जाँदाखेरि कठै भन्नुभन्दा पनि गरेर खान सकिनँ अनि मरी भन्ने खालका चाहिँ धेरै होलान् भन्ने सोचेर आफूले आफ्नो ज्यान पनि फाल्न सकिएन।
धेरै शत्रुहरू छन्।
कोसिस नगरेको त होइन, काल नआएसम्म नि भगवान्ले चाहिँ बचाइराख्नु हुँदो रहेछ। म त विष खाएर पनि बाँच्या हुँ।
अब त्यो अहिलेसम्म नि त कसैलाई थाहा थिएन, तर अहिले आएर यसरी बाध्यताले सबै कुराहरू खोलिँदो रहेछ आफै के
आज बोल्दिनँ भने खोल्दिनँ भने आज यो मनले खोल्न पर्ने अवस्था पार्यो।
बोल्दिनँ। अनि लुकाउन त लुकाइराख्न खोजेको तिन वर्ष भइसक्यो। अहिले सहन त कति सहियो कति सहियो, सबै कुराहरू खोलेर नि सकिँदैन, खोल्न मन पनि लाग्दैन आफूलाई। कठै भन्ने मान्छे भन्दा पनि धेरै हाँस्ने मान्छे हुन्छन् होइन। अब आफू केही गरी मरेछु भने पनि उसलाई मारेर आफू मर्नुभन्दा पनि सकिँदैन, कसरी चाहिँ आफ्नो हातले प्राण लिनु सकिँदैन। आफू मरौँ भने पनि उसलाई मारे बराबरै हो, उसलाई कसले हेरिदिन्छ? त्यो त एउटा होइन कि दुईवटा ज्यान एकअर्कामा भर परेको छ, ऊभन्दा अर्को कोही छैन। के गरी उसलाई केही भएछ भने पनि पछाडि म त बाँच्दिनँ होला। अब कसको आशमा बाँच्नु, 5 रुपियाँ भए पनि कमाएर राख्यो भने उसले खाला भनेर बाँचेको अहिलेसम्म नि। यस्तो भयो, नसोचेको घट्यो जिन्दगीमा घटना।
छोरो पहिला त टुकुल टुकुल हिँडिरहेछ नि तपाईँको छोरा,
एकदम हिँड्ने राम्रोसँग छमा पढिराखेको थियो।
आँसु धेरै नबगाउनु।
पढ्दा पढ्दै एक्कासी बिरामी भयो। आमा छोरा कमाउने खाने बस्ने गर्थ्यौँ पहिला पनि, आमा छोरा मात्रै हो बस्ने भनेको। अब डिभोर्स भइसक्यो भनेर भन्दाखेरि कतिले पत्याउनुहुन्न। एकल महिला भइसकेपछि त्यो भोग्नेले भोग्नु भएको होला पीडा।
त्यो एकल महिला हुँदाको हेपाई, मान्छेको हेराइ नजर कस्तो थियो तपाईँ माथि भनौँ न?
मैले त्यो आफूमाथि आउनै दिएन। अब जस्तो भए पनि छोरो काखमा थियो नि त। मैले अहिलेसम्म नै डिभोर्स भएको छ भनेर चाहिँ यो बाबु बिरामी भएपछि चाहिँ, यो बिरामी भइसकेपछि पनि कतिपय हस्पिटलमा उसको बाबा बाहिर हुनुहुन्छ भनेर चाहिँ भन्ने गरेको छु क्या।
मान्छेले हेप्छन्,
हेप्छ नि त, अनि कतिले नराम्रो सोचेको हुन्छ, कति सबैले राम्रो सोच्दैन नि त।
एकल मान्छेलाई हेप्छन् है।
एक्लै छु भन्दाखेरि धेरैले ल छोरो
ऊ यत्तिकै हो, छटपटै राख्ने हो, उसलाई गाह्रो भएको होला यो
यत्तिकै हो। रात यो गाह्रो भएको हो अहिले। अघि तपाईँले सुरुमा हामी त्यहाँ गेटमा आइराख्दा मैले तपाईँलाई नमस्ते भनेको थिएँ, त्यति बेला चाहिँ सजिलो थियो। त्यति बेलामा चाहिँ यो कति बेला गाह्रो हुन्छ भन्नै सकिँदैन कि,
छटपटेको छटपटेकै छटपटेको छटपटेकै।
छिनमै गाह्रो हुने।
कति महिना भयो यस्तो भएको चाहिँ छटपटेको?
यस्तो यो धेरै छटपटिने चाहिँ अहिले लगभग 1 वर्ष भयो होला। त्यो थेरापी बाँचेकै छु।
यो पीडा हेरेर बाँचिराख्नु भएको छ। एकअर्कामा छोराको पीडा भइरहेको छ, त्यही पनि यही छोराको अनुहार निको भयो भने यसले पाल्छ।
अनि यसैले सम्झाउँछ बुझाउँछ, घरि हस्पिटल त अब जान नसक्ने भए मर्छु होला, कसले पो उपचार गरिदिन्छ भन्छ। घरि हस्पिटल लैजान, डक्टरसँग पैसा छैन भनेर म कुरा गरौँला भन्छ। कसरी भन्छस् भन्यो भने लेखेर दिन्छु भन्छ, पढ्छ डक्टरले त पढ्छ नि भन्छ। नबुझेका कुराहरू लेखेर देखाउँछ,
कान्छा हस्पिटल जान मन छ हो? हो हो, बोल न त एकचोटि मसँग। मैले पैसा हालिदिएँ भने जान्छौ हस्पिटल जाने हो? हो, भोलि आउँदैन
भोलि आउँदैन।
हो भन त, टाउको हल्लाउ त हो। कस्तो है। जतिजनाले यो मेरो प्रत्यक्ष लाइभ भिडियो हेर्दै हुनुहुन्छ, तपाईँहरू जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, पक्कै पनि सहयोगी भावना मनहरूले हेरिराख्नु भएको छ। तपाईँले हजारवटा सप्ताह लगाउनुहोस्, करोड सप्ताह लगाउनुहोस्, तर जिन्दो कोही आपतमा परेको मान्छे बचाउनुहोस्, त्यो करोडौँ शब्द लागेको भन्दा पनि बेसी हुनेछ। र पक्कै नै यो भिडियोको मार्फतबाट सामाजिक सञ्जाल जसले चलाउनुहुन्छ, एक लाइक सेयर र यो भाइको लागि एकले थुकी सुकी सयले थुकी नदी। र मैले पनि धेरै म त अहिले मेरो पनि तपाईँहरूलाई थाहै छ मेरो परिस्थिति अहिले पछिल्लो समयमा होइन, त्यो ज्याकेट दिनु त भाइ, पछिल्लो समयमा मैले पनि हरेक चिजहरूसँग लडेर जुधेर बसिरहेको छु। नेपाल तान्त्रिक झाँक्री सङ्घ जहिले पनि मान्छेको दुःखमा चाहे धेरै होस् चाहे थोरै होस् सहयोग चाहिँ खाली हात कसैलाई पठाउँदिनँ। यो भाइको परिस्थिति देख्दा त मैले सायद म पहिलाको जस्तै भइदिएको भए सायद मैले सबै जिम्मेवारी लिने थिएँ, उपचारदेखिबाट ल्याएर उहाँलाई पनि कामको व्यवस्था गराइने। र यदि भाइलाई राम्रो हुन्छ कतैतिर राखेर समस्याको समाधान सम्भव कुनै संस्थाहरूमा राखेर उपचार गराउनुहुन्छ, म काम गर्छु भन्यो भने नेपाल तान्त्रिक झाँक्रीसँग काम चाहिँ हामीले महिनाको 10-15वटा हजार रुपियाँ खुवाउनलाई हामीलाई केही मतलब भएन। यस्तो बच्चाको लागि चाहिँ हामीले जबको पनि फिक्स गर्नेछौँ। र यो दुःख घडीमा मैले चाहिँ धेरै भन्दा नि ठिक्क मेरो नेपाल तान्त्रिक झाँक्री सङ्घको तर्फबाट सचिवालय सुनिता थापा, म प्रकाश भुजेल, कृष्ण बस्नेत, उज्जवल बस्नेत र टेकबहादुर भुजेल। हाम्रो तर्फबाट अहिलेलाई पहिलो सहयोग रु 10,000 रुपियाँ नेपाल तान्त्रिक झाँक्री सङ्घको तर्फबाट हामीले सहयोग गर्नेछौँ र आउने दिनहरूमा उहाँलाई परेको आपद विपदमा हामीले प्राइभेट नम्बरहरू पनि दिन्छौँ र हामीलाई फोन गरेर उहाँहरूले पक्कै नै समस्या परेको बेलामा हामीलाई बोलाउनु र भन्नुभयो भने हामीले शान्तिले सहयोग हामीले जहाँबाट सक्छौँ जति सक्छौँ हामी सहयोग चाहिँ गरिरहेका हुन्छौँ। र 1 2 3 4 5 6 7 8 9 यो 10,000 रुपियाँले चाहिँ हुन त एकले थुकी सुकी अहिले यो काठमाडौँमा 10,000 भनेको दसौँ लाख जस्तो हुनेछ कसैको जिन्दगीमा। हिजो मेरो आमा बुवाले 75 रुपियाँ 80 रुपियाँमा दसैँ मनाएको हामीले देखेका छौँ र यो 10,000ले ताउलोमा जाउलो अड्को फड्को तेलको धुप भन्छ होइन। ए मैले 10,000 दिएँ, अब कसैले 10,000 दियो भने 20,000 हुन्छ, कसैले 20,000 दियो भने 40,000 हुन्छ होइन। त्यो सबैले एक भनौँ न, मैले मात्र नसकौँला, सबैजनाले मिलेर सहयोग गरौँ। सहयोगभन्दा ठुलो यो संसारमा अरू केही हुन सक्दैन। जहाँ जहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ, भाइको नाम के हो? 1 2 3 4 5 6 7 8 9 10।
रूपक थापा।
मैले मम्मीको लागि भन्दा नि रूपक थापा भाइको लागि, सानो भाइ यो मेरो छोरा जस्तै, यो मेरो भतिज जस्तै, यो सानो बच्चा बिचरा भर्खर जिन्दगी के हो भनेर बुझ्ने बेलामा, समय के हो र आमा बाउ के हो, दाजुभाइ के हो भनेर सोच्ने बेलामा आज यस्तो रोगले छटपटिएर बस्न पर्दाको यो दुःख। र पक्कै नै यो भिडियो हेरेर एकजना बहिनीले लगभग 7 लाख रुपियाँ उपचार लाग्छ भनेर एउटा सानो छोरा लिएर आउनु भएको थियो। मैले भिडियो हालेर मैले 25,000 सहयोग गरेको थिएँ। केही दिन पछाडि उहाँलाई 7 लाख रुपियाँ अमेरिका अस्ट्रेलियाबाट हालिदिएर उपचार गर्नुभएको थियो भने पक्कै नै तपाईँहरू दयालु भावना भएका सङ्घ संस्थाहरू विदेशमा भएका नेपालमा भएकाले उहाँसँग सम्पर्क नम्बर लिएर, मिडियासँग सम्पर्क नम्बर लिएर तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ। र ठिक छ, तपाईँ आउनुभएछ, मेरो परिस्थिति नै अहिले एकदमै नाजुकै छ, तपाईँहरूलाई थाहा छ होइन। धेरै रुनुभयो, धेरै चिच्याउनु भयो, धेरै कराउनु भयो। अब आत्मबल बढाउनुहोस्, छोराको उपचार गर्ने मान्छे कुनै न कुनै भगवान निक्लिनेछ।
होइन त, त्योभन्दा नि
तर त्यो भगवान ननिक्लिएको खण्डमा नेपाल तान्त्रिक झाँक्री सङ्घले हरेक दुःखमा तपाईँहरूलाई साथ दिनेछु है। हुन्छ, लाउनुहोस् यो 10,000 रुपियाँ लिनुहोस् त, ल उपचार गर्नुहोस्।
धन्यवाद।
यो बच्चालाई केही खान मन लाग्ला होइन, कुनै औषधिहरू गर्न मन लाग्ला, हस्पिटल जाँदाखेरि कतैतिर खर्च भएर पनि हाम्रो नम्बरमा फोन गर्नुहोला। हामीले सक्ने सहयोग, धेरै ठुलो त अपेक्षा नगर्नु होला, अहिले हामी पनि समस्यामा छु। तपाईँहरूलाई त्यस्तो गाह्रो साह्रो पऱ्यो भने हामीलाई भन्नुहोस् है।
हजुर।
हुन्छ, हस्, नमस्कार।